सुशासन भनेको हामीले सबैले चाहेको, भ्रष्टाचार नियन्त्रण भनेको हाम्रो सबैको माग हो, होइन? र उहाँहरूको चाहिँ एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने जुन युवा पुस्ताले त्यो किन आवाज उठायो भन्दा उसले चाहिँ भोलि त्यो प्रमुख कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित हुँदा के हुन्छ भने त्यसको चाहिँ असरको बारेमा उसलाई लेखाजोखा छैन।
तर असर त भयानक हुन सक्छ नि।
हुनसक्छ, त्यो त सम्भाव्य त। तर के त अब संसदीय व्यवस्थाले त अब हामी चाहिँ गणतन्त्र आएको भने 20 वर्ष भयो, संविधानै जारी भएको 10 वर्ष भयो भनेपछि व्यवस्था त परिवर्तन हुँदा अवस्था खै परिवर्तन भएको? भनेपछि हाम्रा नागरिकका दैनिक हाम्रो चाहिँ स्वदेशमा चाहिँ उद्योग कल कारखानाहरू खोल्नेतिर किन नेपाल सरकार चाहिँ क्रियाशील भएन, त्यसको लागि योजनाहरू किन बनेनन्? खालि दुई तिहाईको गभर्मेन्ट बन्ने भत्किने, बन्ने भत्किने, कहिले एउटासित गठबन्धन कहिले अर्कोसित गठबन्धन, कुनै स्थायित्व भएन। भनेपछि त्यो चिजलाई चाहिँ त्यो चिजबाट नभएपछि अब सायद त्यसबाट पो हुन्छ कि जनताले प्रत्यक्ष हामीले चुनेका मान्छे व्यक्तिहरूले चाहिँ अगाडि आयो भने चाहिँ केही देशलाई चाहिँ फड्को मार्छन् कि भन्ने चाहिँ त्यो युवाहरूको ठम्मै हुनसक्छ। तर त्यो भावनालाई बुझ्दा यदि त्यसमा चाहिँ मैले उहाँहरूलाई मेरो फेसबुकहरूमा पनि मैले सुझाव दिने गरेको छु, किनभने कुनै पनि अवस्थामा यदि त्यस्तो हो भने होइन, हामी चाहिँ संविधानविदहरूसँग, प्रबुद्ध वर्गहरूसँग होइन, अब उहाँहरूको चाहिँ मैले अहिले तपाईँलाई भनिसकेँ।